खाद्य इकाई कार्यालय पाटन बैतडीले जिल्लाका दिवा खाजा लागू भएका विद्यालयमा अनुगमन गरेको छ। जिल्लाका 536 विद्यालय मध्ये 252 आधारभूत विद्यालयमा विश्व खाद्य कार्यक्रमको सहयोगमा नेपाल सरकार र विश्व खाद्य कार्यक्रमको संयुक्त लगानीमा दिवा खाजा कार्यक्रम सञ्चालनमा रहेको छ। अनुगमनका क्रममा दिवा खाजा कार्यक्रमले विद्यार्थीको पढाइमा सुधार आउनुका साथै नियमित विद्यालय आउने बानीको समेत विकास भएको पाइएको छ।
र बैतडी जिल्लामा सञ्चालित दिवा खाजा कार्यक्रम सञ्चालन भएका विद्यालयहरूको तुलनात्मक अध्ययन भ्रमण भएको र नेपाल सरकार विश्व खाद्य कार्यक्रमको सहयोगमा सञ्चालन भएका विद्यालयमा खाजा सञ्चालन प्रणाली र सेवक मित्रको सहयोगमा नगद अनुदानबाट खाजा सञ्चालन भएको खाजा सञ्चालन पद्धतिलाई अध्ययन।
दिवा खाजा कार्यक्रम मार्फत विद्यार्थीहरूलाई खाजा खुवाउनेदेखि सरसफाईका काम पनि सिकाउने गरिन्छ।